रोपेको टमाटर तर सानो खालको परेछ। खोरखोर निकै दिन भयो नि त भिडियो नबनाएको आमासँग।
रकाइदिएको हौ चामलको।
चामल मिसाएको?
छ त्यो।
तपाईँ त ठ्याक्कै माग्ने बुढा जस्तो दाँत फुकालिहाल्नुभयो।
त्यो त कति हुन्छ भने? ए, के भन्छ?
ठिक छ। Hello everyone, good evening, welcome and welcome back my new vlog. I hope हजुरहरू एकदमै आराम हुनुहुन्छ भन्ने आशा गर्दछु। म पनि एकदमै आरामै छु। अनि आफ्टर लङ टाइम गाउँको भ्लग आउँदैछ। अब आजदेखि गाउँको भ्लग सुरु भइसक्यो। म चाहिँ भ्लगहरू कन्टिन्यू ल्याउन सकेको छैन, सकेको थिइनँ। अस्ति निकै दिन ग्याप पनि भयो। अनि अब चाहिँ सायद कन्टिन्यू भ्लग आउँछ होला। म चाहिँ अनि अफिसबाट आएर, आज शुक्रबार हो, आज फ्राइडे हो नि त, त्यसले गर्दा अफिसबाट अलिक चाँडै आएर म चाहिँ यहाँनिर आइरहेको छु। अनि यहाँ चाहिँ म अब मिल एकछिन पिस्नुपर्ने त, धान पिस्नुपर्ने छ। अनि त्यसको लागि चाहिँ मैले धान पिस्नु लागेको। अनि देख्न सक्नुहुन्छ यो मैले अस्ति रोपेको टमाटर तर सानो खालको परेछ, टोमेटो सानो खालको परेछ। हेलो, हाई, कता लाग्नुभएको हो? यो चाहिँ टमाटर सानो खालको परेछ साथीहरू, तर फल्छन् होला। सानो खालको परेछ, अलिअलि फली चाहिँ रहेछ। यस्तो छ टमाटर चाहिँ। त्यही हो, अब भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्, च्यानलमा सब्सक्राइब गरिदिनुहोस्, अनि अझै पनि अगाडि बढ्नेलाई हौसला दिनु होला, अनि मिठो मिठो कमेन्ट गर्नु नभुल्नु होला भन्दै म चाहिँ अब मिल चलाउनुतिर लागेँ। धान पिस्नु पर्ने छ, त्यसको लागि टक्क धान पिस्छु। एकदम बढीभन्दा बढी, बढीभन्दा बढी जाडो छ। धान चाहिँ यति छ पिस्नुपर्ने, दुई पोका। यो चाहिँ घरकै धान हो साथीहरू। यहाँ यो मिल छ, अब टक्क यो चलाउनु पर्ने हुन्छ। मैले चाहिँ यहाँ टक्क जोड्ने हो। अनि यहाँ ल अब म एकछिन मिल यो धान पिसिसक्छु, त्यसपछि तपाईँहरूसँग भेट्नेछु है त। ल साथीहरू, धान पनि पिसिसकेँ, धान पनि टक्कसँग पिसिसक्यो। एकदम बढीभन्दा बढी जाडो छ, एकदम जाडो, एकदमै बढी जाडो छ। यो भुस चाहिँ अब यतै राखिदिने हो, यहाँ सेललाई। ल एकदम जाडो छ। अब एकछिनबाट भेट्छु। हात धुनु पर्ने त, कसरी धुने थाहा छैन। Core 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 core. Hello खोर खोर।
है जाडो बनाएको।
हाम्रो आमालाई धेरै दिनमा आज भ्लगमा ल्याएको नि त, निकै दिन भयो नि त हामी भिडियो नबनाएको होइन आमा?
हँ?
निकै दिन भयो नि त भिडियो नबनाएको आमासँग। टाउको च्यातिएर पो भएन त। टाउको च्यातिएर अस्ति मेरो टाउको च्यातिएकै यस्तो गरेर अफिस पुगिरहेको। अनि यहीँ बल्ल बल्ल धेरै दिनमा यहाँ कोदोको छ्याङ, ए
कोदो रकाइदिएको हौ चामलको।
चामल मिसाएको?
छ, त्यो पाँच छ पाना चामल छ।
यस्तो प्योर प्योर हुन्छ अनि गाउँमा।
उसले के खायो त अनि?
उसले त के खान्छ, केही न केही।
दिएन छ्यामाले?
तुम्बाको तुम्बाको जाँड खाएको नि छ्यामा।
छ्यामाको त छ त नि छ्यामाकोमा। छ्यामाकोमा?
गुलियो न गुलियो र न न न बनाउने खालको।
त्यो तुम्बामा छ त अनि।
सेकुवा पहिले खाइयो।
के को सेकुवा?
सुँगुरको।
तिमीले बनाऊ।
हाम्रो माइला पनि धेरै दिनमा, कति निकै भयो माइला हामी भेट्न भएको।
निकै नै भयो।
र माइला पनि हाम्रोमा आउनु भएको छ मेरो भ्लगमा। यता यहाँ छ्याङ तयारी हुँदैछ फेरि। दुईवटा मग छ त।
दुईजना खान्छ होला नि त।
साथी म नि खान्छु है, म त बिर्सिरहेको।
माइला?
हुन्छ।
के खाने आज तरकारी?
को नि त? फर्सी होला।
फर्सी त के खानु?
के खान्छ अनि?
यहाँनिर खानाको लागि पानी चाहिँ बस्यो, खै त त्यो चाहिँ?
हँ?
खै त खाना चामल चाहिँ?
चामल पनि अब।
अब छ्याङ खाउँ।
बाउ र मलाई त भात मलाई त पुग्छ।
अरे माइला। ल खान। गुलियो छ कि?
घटाउँदैछु भर्खर भन्नु न।
10 बाजिनु भयो
चिसोले गर्दा होला।
बन्द गादी गुलियो गुलियो हो भन्ने रात त।
अस्ति म जाँदैखेरि उ थियो होइन, गुलियो गुलियो थियो।
तैँले खाएको त यो जाडो ए जाडो हो। 5 महिना 6 महिना चामल।
हाम्रो आपा चाहिँ त्यहाँ टस, आपाले चाहिँ त्यहाँ टस राखेर कुखुरालाई बाटो देखाएर घुमाएको घुमाएकै हुनुहुन्छ। त्यहाँनिर टसले कुखुरालाई बाटो देखाएर घुमाएको घुमाएको।
कुदो होला। पनि खानु पऱ्यो त्यता छैन।
बिहा खाएर क्या आमा त आज त सुँगुरको मासु खाएर।
सुँगुर मासु त सबै जेलले दिएको, खानु सके बाबु यतिको यतिको जेसी आमालाई सबै खा भनेर सबै लगाइदिएँ। निल्नु सक्यो बाबु राम्रो मासु त के बलियो फेरि यत्रो भाइलाई मसिनो होइन, यत्रो यत्रो मासु त।
यसो
उतै छ ऊ यसले काम गरेर उति छ, यसले नानीको बुढा आमाको चाहिँ ऊ
मासु पो बोकेर आएछ पोकैलो। अचम्म।
अनि के गर्नु अनि यो त्यो खानु सक्यो बाबु? जेसी आमा चाहिँ लिएको जेसी बाबुले बोकेर ल्यायो।
एक थाल मागेर ल्याइदिएको हुन्छ त।
छ्या होइन, नानाहरूलाई टाउको छ माथि सदन पाएकोमा उता बाँसतला एउटा दुईवटा बाँसतला दुईवटा।
आएपछि त्यो लट्ठी बोकेर कुखुरा घुमाएको घुमाएको एउटा पक्रेर लिएर आउनुभएछ।
सिउटी।
चुल्हा नि लिप्ने बेला भएछ।
भोलि नानाहरू आउँछ अरे नि। यो त म तिन यता त काट्थेँ, दुईवटा त काट्थेँ।
होइन होला, होइन होला।
सङ्गीतामा आउने, दुईटै सङ्गीता आउने भोलि।
के हो आनन्द छ त कोकोको काखमा बसेर।
ओठ पनि ल्याप्राको पारेको छ।
रोटी खाँदै भन्न, रोटी खाँदै गोपा भन्न।
एक दफा यहाँ दिएपछि एक दफा त्यो।
तपाईँ त ठ्याक्कै माग्ने बुढा जस्तो दाँत फुकालिहाल्नुभयो।
अनि के माग्नु?
सुरुमा दाइलाई
यो के गर्ने यो ठिकै त पऱ्यो त नि।
10 वर्ष जेठो होइन?
मभन्दा कति हो? 7 महिना, 7 महिना जेठो।
7 दिन जेठो।
7 दिन जेठो। अनि
दाइको हाँसो फेरि कडा छ।
नसुहाउने छ है।
सुहाउँदैन के?
नसुहाउने छ।
नुन तल्दिनु नि मैले भएन कपाल बेसरी उसको पनि ठुलो सेतो ठुलो।
भन आमा त के भएर यसो भएको त? मेरो त छ त दाँत त 7 वर्ष 7 महिना 7 दिनले जेठो खान्छ 7 दिनले।
अनि अर्को नि जानु आँटेको भित्र ऊ पलाएको छ हौ। हुन्छ पलाउँछ।
पलाउँदैन है त्यो त।
सुरुमा म दाइ हल राख्नु हुँदै थियो, गएर यस्तो हेरेको दाइले हाँ हाँ गरेर हाँस्नुभयो, म त कम्ती हाँसेको ठ्याक्कै माग्ने बुढा देखेको।
भित्र यो पनि जानु भाँचिन भाँचिन आँटेको छ।
त्यो भाँचिँदा पनि फेरि भाइ ऊ भनेन के अलिकति दुखो केही केही भरे त होइन घरमा चाहिँ पिलपिल त हुन्थ्यो
भित्र छ हौ। के भन्नु?
आमाले।
ए धेरै के
आफै के पिलपिल पिलपिल म कराउँथेँ पिलपिल पिल भरे त पल्लो घरमा त्यो दिन धामी पसाउने थियो नि त।
होइन भित्र पनि छ क्या है, अर्को पनि यस्तो निस्किरहेछ।
धामी पसाउँदाखेरि त आमा खोइ कसले पो पिलिक्क हेरेछ र खोइ दाँत भन्दा त दाँत त छैन। यहाँदेखि पो
होइन
रुएको हो र त भन्ने भयो।
म त
भित्र छ अर्को, यसको नि अलग नि भित्र यस्तो यस्तो उछिटेर खेदिरहेको छ यसलाई।
के अरे त्यसलाई?
होइन क्यार है, भाँचिएर छ कि चोर्काएर चाको भए क्यार।
होइन होइन, पहिलेदेखि नै हो।
के हुन् तँ गाथे?
होइन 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 भाइ,
होइन होइन
लो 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 लो, फरक परेन, त्यो पछारिएर फुटेर यसो चक्रम भइरहेछ यसरी।
होइन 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 होइन।
होला भाउ त्यो चाहिँ नभए त के को त्यो ऊ हुन्छ त भित्रबाट पलाउँछ त।
त्यो मासु कसले खायो त?
खोइ म त
लु
आँखै लागेन।
आँखै लाग्दैन के भएको मासु।
त्यो खानु लाग्दैन हो त्यो आलु बोडा हो त्यो उयो मासुमा होइन मुला लाउनुपर्छ हौ।
राम राम बोसो त मुला गुलियो हुन्छ क्या मुला।
अँ कस्तो मिठो हुन्छ कस्तो बाहिर मजा ल माथि लसुन दिउँ न मुला पनि हुन्छ ल उ त्यहाँ।
खोइ ल्याउनु न त ल। यो बोसो त अनि खान सकिन्छ यस्तो गाउँमा भन्ने भइरहेको।
आज फुपूहरू पनि आएन।
आउनु भएको थियो त्यो सुतेको बेला। आज बिहे थियो गइएन। फाटेको देख्छ र।
कालो हुन्छ। मुला
त्यो त डर लाग्यो माइला।
यत्रो मुलाले त अनि एकैताल टाउको दियो भने त सकिन्छ होला त मान्छे त।
त्यति हो है।
यति मात्रै लाउने, धेरै नलाउने, मलाई गुलियो लाग्छ। तरकारीमा त्यति ठिक लाग्दैन मुला। मलाई त मुला चाहिँ त्यत्तिकै खानु ठिक हुन्छ।
आज चाहिँ के न के त्यो बारी जोत्यो आज एकछिन त्यो भुटानतिर चाहिँ, अनि 2 दिन माथि मुढा पल्टाउनु भयो।
ए
माथि चन्द्रेको घरहरूतिर पोहोर झारेको मुढा रहेछ त। अनि
कसले लगेको?
बुढा त।
गयो भने एक पालो
हजुर, झार्नु त भस्क गरेर झरेको जाने के तल झरेको भस्क।
हजुर
अब त भुट्यो नि यो।
मजा
भेट्यो त नि।
के थाहा
त्यति यो सब यहाँ
नलाउनु अरे।
त्यो त कति हो चुलो के
अज्ञानी चुला होइन त,
अज्ञानी
अर्ग्यानिक अर्ग्यानिक अर्ग्यानिक
के अरे आमा भन्नु, मजाले भन्नु त।
अर्ग्यानिक
अर्ग्यानिक
अज्ञानी
अर्ग्यानिक चुलो। अब यस्तै छ के यस्तै के
अर्ग्यानिक भनेको होला, अज्ञानी चुल्हा अरे।
ज्ञान नभएको होइन, अज्ञानी।
यस्तै हो हाम्रो त यस्तै। 200 300 होला।
अलिक बढी सुप लाग्यो कि क्या,
त्यति त्यो अरू खानु पर्दैन त्यति।
तर यो मुला गुलियो हुन्छ जस्तो लागिरहेछ मलाई।
के गुलियो ऊ सुकेर आयो क्या त्यो अस्ति।
कालो कालो चुलामा सेतो चामलको भात अब धेरै दिन आज
अब ढेँडो उहाँ ऊ ढेँडो पकाइदिन्छु म यहाँ बनाइदिन्छु
ढिँडो खानुपर्छ, मकैको चामल खानुपर्छ, ढिँडो खानुपर्छ।
माइला। ल लु भाइ
माइला ल खाना खाऊँ ल।
भात त यो अर्ग्यानिक नै खाएको हो नि माइला।
हजुर।
भात चामल सबै।
कालो चुला र कालो कराईमा पकाएको तरकारी धेरै दिनमा अब खाएपछि अनि सेतो भात।
सेतो भात
माइला हातै पखाल्नु है,
हुन्छ दाइ।
यहाँ पानी लु माइला यति दालि भात
तान्नु माइला। एउटा छार लाउनु पर्ने थियो है,
एकदम खानु त खाना पकाउँछ। अब
एउटा खोर्सानी खानुपर्छ
धेरै बनाएको थियो यो सानो भनेर पारी त के पर्दैन, चुचु खाएर हिँडेको त्यति नै हो।
बिहान हौ,
भोलि बिहान चाहिँ
त्यसको चारो सकिएको त आज धान सकियो।
दामी भएछ। खोर्सानी त तरकारीमै पिरो खाने,
त्यो कुट्नुपर्छ होला त फेरि। अझै 1 किलो पठाइदिएँ, भोलि 1 किलो एक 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 किलो हिउँ पठाइदिन्थेँ, अनि पठाइदिनु त्यसले कुट्नुपर्छ फेरि ऊ त्यहाँ दसैँमा ल्याएकै छ।
तपाईँ पनि खानु न।
भात देखेन तेरो।
तपाईँलाई खिच्न लाउँ भने मेरो कटु फाटेको छ देखिन्छ,
ए म ल्याइदिन्छु कहिले म
फाटेको कटु देखिन्छ होला नि त।
देख्दैन, माइला पो छ होला बरु।
अनि
ए के बनाएर खाँदैछ केटाहरू त दुइटा,
मजाले खाएर यता त भएको छ त नि, मजाले नखाएको त लुते भइहाल्छ नि।
एउटा कालो कालो एउटा सेतो सेतो छ। ओइ माइला भात लाएर खाए यति हुन्छ, सक्यो के
हजुर हुन्छ।
खै
हुन्थ्यो। लु अब त भयो, मजाको देखियो।
मजाले थियो।
ठिक छ त?
तल देख्यो सबै। होइन?
राम्रो देख्यो मलाई।
अनि धक भात।
हुन्छ बिल्ली म्याउ कि म्याउ गर्छस्।
आज धोइदियो क्या यति। ऊ दही चाहिँ दुध मै छैन, मै।
दुना हुनु परेन यसलाई मै खानलाई। दुना बिना दिनेपछि मै खान्छ भनेर हुन्छ।
बिहानसम्म थियो, म त मगाइदिएर पो त।
यसरी खाना खानुपर्छ होइन आमा? त्यसो दह्रो भइन्छ त।
जे काम गरेको छु।
कराईमा
सेक त्यति बिहान दुई बारी दाउरा दिएर अनि मेला जानुपर्छ। भात खाएर, भात पकाएर।
त्यसै कराईमा भात लाएर खानुपर्छ अनि पो दाउरा बोक्न सकिन्छ होइन? ठिक छ, यसरी खाना खानुपर्छ।
राम्रो छ। अब सहर बजारमा पो सेतो हुन्छ अरे माइला।
सहर बजारमा सेतो हुन्छ।
सहर बजारको सेतो हुन्छ, हाम्रो कालो हुन्छ नि त।
त्यही भनेर खुट्टा पनि नधोएर कालो बनाएको होला ठुलीले।
धोएको।
आमा, कस्तो राम्रो छ अरे। जुत्ता चाहिँ फेरि ठ्याक्कै सुहाउने खालको छ क्या, खुट्टासँग मिल्ने।
हुन्छ। यसको खुट्टा।
आमा त झन् झन् बुढी भयो, झन् झन् अल्छी हुँदै जान्छ त। केटाकेटी पो अल्छी हुनुपर्ने त, आमा त झन् झन् बुढी हुँदै जानुभयो, झन् झन् अल्छी अल्छी हुँदै जानुभयो त। यस्तो चाहिँ हुँदैन है।
अल्छी। अल्छी? बिहान 4 बजी उठेर कुखुराको चारो, अनि को सुँगुर लाग्दैन। तल गएर फर्सी टिप्नुपर्छ एक भारी, अनि ल्याएर फेरि घाँस काट्नु पर, ऊ दाउरा काट्नु।
अब म आइसकेँ त, म गरिहाल्छु नि अब।
गरिस् न।
छोरालाई विशेष, छोराको विशेष लाग्दैन? गर्छ लाग्दैन छोराले?
बिहान उठ्छ भन्दा 7 बजीसम्म सुत्छ, अनि बेलुका उठ्छ, भात त तताएर यति खाएर जान्छ, के गर्नु अनि? होइन।
अब एउटा गाडी किनिदिनु न, त्यसपछि म गाडीमा बिहानभरि काम गरेर जान्छु। है ठुली?
अब कुदाएको कुदाएको आफ्नो कुदाएको हैरान।
तपाईँलाई पनि एउटा गाडी किनिदिउँला, यता कुद्नु पऱ्यो गाडीमै, उता कुद्नु पऱ्यो गाडीमै, बाहिरतिर जानु पऱ्यो गाडीमै, जङ्गलतिर जानु पऱ्यो गाडीमै।
दाउरा बोक्दाखेरि गाडी ल्याउनु?
अँ। ए, अहिले त अब त गुटुङ गुटुङ। ए, चकचक बनाएर हातै सबै फोहोर। यो लिभरको लागि। सबै च्यापच्याप बनाएर त ढिट्टो पारेको छ। यसरी बट्टा यसरी ठडाइराख्नु पऱ्यो यहाँनिर। केटाकेटीहरू कुद्दैछ।
हजुर।
पानी चाहिँ थोरै लाग्नु पऱ्यो, फेरि अस्ति पौडी खेल्यो भने त मेरो डुब्छ त। ल। ल खाऊ केटाकेटी हो। अब एकको चारो खुवाउने बेला भएछ।
हजुर, जिरोको त सबै धुलो भइसकेको रहेछ है।
जिरो त हजुर, त्यही त। जिरोको त खाने टाइमै सकिसक्यो।
हजुर।
खान्छ होला छोडिदियो है। सक्छ त कसैले, सक्दैन नि फेरि। सो फाइनली गाइजहरू, अब हामी चाहिँ खाना खाएर पनि सुत्न लागेको। एकदम रात पनि धेरै भइसक्यो। After long time, after long long time आमा बाउसँग मजाले बसेर खाना खान पाइयो धेरै दिन पछाडि। अनि गाउँको भ्लग पनि कन्टिन्यू भइसकेको छ आजदेखि चाहिँ साथीहरू। अनि भिडियो कस्तो लाग्यो कमेन्ट गरेर बताइदिनुहोस्। अब हामी चाहिँ सुत्न लागेको, हाम्रो माइला भाइ पनि सुत्न लागिसक्यो। ला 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 ला। सुत्नुभएको?
हजुर दाइ।
ल सुतौँ है।
हुन्छ दाइ।
माइला सुतिसक्नुभयो। लक बिर्सिनु भयो भने भन्नु ल।
हुन्छ दाइ।
ल, त्यही हो साथीहरू, अब माइलाहरू सुतिसक्यो, माइलाहरू चाहिँ सुत्नुहुन्छ, म यता सुत्छु। अनि अब आज भोलिको भिडियोको लागि आजै सब्सक्राइब गरेर राख्नुहोला। अनि च्यानलमा के कस्ता भिडियोहरू आउनुपर्ने हो त्यो पनि कमेन्ट गरेर बताइदिनुहोस्। 1K subscribe त पुर्याइदिनु भयो, अब वाच टाइमको लागि 1400, ओन्ली वान 1400, 1400 वाच टाइमको आवश्यक छ। भिडियो चाहिँ अन्तिमसम्म नकटाइकन हेरिदिनुहुन्छ भन्ने आशा पनि गर्दै आजलाई सुत्छौँ। भोलि भेट्दै, भोलि शनिबार, शनिबारको भ्लग आउँछ। भिडियोलाई यति बेलसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै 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 धन्यवाद। अनि भन्दै अहिलेलाई छुटिराखौँ। See you next vlog. Bye bye सबैजनालाई। Good night, have a sweet dream. Bye bye, bye bye guys.